नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। पार्टीहरूले अधिवेशन गरिरहेका छन् र केही ठूला राजनैतिक दलहरूको अधिवेशन प्रारम्भ भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन सकिएको छ र नयाँ नेतृत्व चयन पनि गरेको छ। एमालेको महाधिवेशनको नेतृत्वप्रति विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। केपी ओलीको तेस्रो कार्यकाल नेकपा एमालेलाई सार्थक हुन्छ कि घातक हुन्छ, अहिले आम रूपमा त्यो खालको टिप्पणी र विश्लेषण भइरहेको छ। त्योसँगै निर्वाचनको मिति तोकिएको छ, तर आशंका र संशय जारी छ। निर्वाचन तोकिएको मितिमा हुन्छ कि हुँदैन भन्ने त्यो खालको आशंका छ र रवि लामिछाने पनि जेलमुक्त भएका छन् र उनको रफ्तार प्रारम्भ भएको छ। त्योसँगै रवि लामिछाने सबै वैकल्पिक शक्तिहरूलाई एउटै कित्तामा उभ्याएर पुराना राजनीतिक दललाई भित्तामा पुर्याउने खालको योजना बनाइरहेका छन्। त्यो रवि लामिछानेको रोड म्याप कति सफल हुन्छ यो पनि धेरैको चासोको विषय बनेको छ भने केपी ओली र शेरबहादुर देउवाको भेटघाटलाई पनि मानिसहरूले चासोको साथ हेरिरहेका छन्। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता ठाकुर गैरे। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुन्छ?
गजब।
पार्टीको 11औं महाधिवेशन सक्नुभयो र सचिवमा जित्न सक्नु भएन, किन? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब सचिवमा उम्मेदवारी दिएको थिएँ, 883 भोट आयो। जित्नका लागि आवश्यक सङ्ख्या पुगेन, तर परिणाम चाहिँ यो महाधिवेशनमा सहभागी प्रतिनिधिहरू मध्ये दुई तिहाईभन्दा बढी प्रतिनिधिहरू यो मेरो रिजल्टसँग चाहिँ अचम्मित भएको मैले देखेको छु। मैले चाहिँ भोटमा चाहिँ मेरो रिजल्ट चाहिँ म पराजित भएको रिजल्ट आइसकेपछि सिङ्गो महाधिवेशन प्रतिनिधिहरू सबभन्दा दुखित, सबभन्दा चिन्तित र यो चाहिँ हुन नपर्ने, हुन नहुने कुरा भयो भनेर मलाई चाहिँ त्यस रूपमा चाहिँ सहानुभूति चाहिँ यसबाट अरू थप चाहिँ उच्च मनोबल बनाउन प्रोत्साहन गर्ने त्यो खालको रेस्पोन्स पाइरहेको छु।
नेकपा एमालेको महाधिवेशन प्रतिनिधिले जसरी मत हाले नि, आफ्नो मत जाहेर गरे नि, एमालेलाई कहाँ लान्छु, केपी ओलीले कहाँ लान्छन्, एमाले के हुन्छ र एमालेको भविष्य के होला र आवधिक निर्वाचनमा कसरी फेस गर्ने भनेर यो विश्लेषण गरेर भोट हाले कि केपी ओलीको लैलैमा भोट हाले अथवा बाहा पार्टीमा भोट हाले?
अब म यसलाई यसरी भन्छु,
यो विषय आम मानिसको चासोको विषय हो।
यो अहिलेको धेरैतिरबाट उठाइएको प्रश्न तपाईँले उठाउनु भएको छ, तर मैले यसलाई कसरी भन्छु भन्दाखेरि एउटा त नेकपा एमालेको महाधिवेशन यो भाँडिन्छ, यो हुन सक्दैन, यो चाहिँ यसले चाहिँ धेरै ठुलो समस्या सिर्जना गर्छ भन्ने कोणबाट भएको बहस छलफललाई एउटा राम्रो सौहार्द वातावरणमा सम्पन्न गरेर हामीले एउटा राम्रो सन्देश दियौँ, एउटा यसको राम्रो पोजिटिभ पक्ष हो। तर त्यस्तो सँगसँगै यो महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि भोलिका दिनको लागि नेकपा एमाले महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया, त्यसमा अवलम्बन भएका नीतिहरू, त्यसपछि गएर विधान महाधिवेशनले पास गरेको निर्णयलाई महाधिवेशनको हलमा आएपछि चाहिँ
सिधै केपी ओलीले उल्टाइदिनु,
उल्ट्याउने बदल्ने, उल्ट्याउने बदल्ने, उल्ट्याउने बदल्ने यो काम यो विषय, त्यसपछि महाधिवेशन प्रतिनिधिको चाहिँ निश्चित प्रतिशत मनोनित गर्ने सिट हुन्छ, त्यो मनोनित गर्ने तरिका, प्रणाली, विधि, मापदण्ड, अनि त्यसपछि गएर हामीले जुन प्रत्यक्ष निर्वाचनमा चाहिँ उम्मेदवार बन्ने, प्यानलगत चुनाव लड्ने, दुईटा समूह बनाएर चुनाव लड्ने तरिका, यो समग्र यो विषयमा चाहिँ महाधिवेशनको चाहिँ निर्वाचन, महाधिवेशनको सन्दर्भमा नेतृत्व निर्वाचन प्रणालीको प्रारम्भदेखि यसको चाहिँ निष्कर्षसम्मको यो चाहिँ तरिका हामीले 8औं राष्ट्रिय महाधिवेशन, 9औं राष्ट्रिय महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन, तीनटा महाधिवेशनमा हामीले जुन अभ्यास गऱ्यौँ, यो अभ्यासको बारेमा चाहिँ धेरै गम्भीरतापूर्वक समीक्षा गर्न, त्यसबाट सिक्न र त्यसबाट चाहिँ एउटा स्वच्छ चाहिँ वातावरणमा इन्डिभिजुअल इन्डिभिजुअल नेतृत्वको निर्वाचन हुने र त्यो चाहिँ के छ भने तपाईँले भने जस्तै नेकपा एमालेको एउटा अमुक चाहिँ समूहलाई जिताउने उद्देश्य होइन कि नेकपा एमालेको निम्ति आवश्यक योग्य क्षमतावान व्यक्तिलाई कसरी निर्वाचित गर्ने जसले पार्टी बलियो हुन्छ भन्ने कोणबाट यसको यो प्रणाली समग्र महाधिवेशनको नेतृत्व निर्वाचनको प्रणालीका बारेमा रिथिङ्क हुन आवश्यक छ।
त्यो पनि केपी ओलीको एकलौटी हुनु। यत्रो जेएनजी विद्रोह र राजनीतिक धक्का, त्यत्रो नरसंहार र त्यत्रो सम्पदामाथिको आगजनी, त्यसपछि पार्टीहरू रक्षात्मक अवस्थामा पुगेको र यत्रो युवाहरूको माग र आम नागरिकको मनोभावना विपरीत नेकपा एमालेका महाधिवेशनप्रतिले किन यस्तो मत जाहेर गरेका?
होइन, त्यही भएर मैले भनेको मत जाहेर त अब उहाँहरूले गर्नुभयो, यो मत अरूले हालिदिएको होइन, आफैले हाल्या हो होइन।
कस्तो खालको मानसिकता बनाएका?
त्यसकारणले चाहिँ अब यसलाई चाहिँ त्यस रूपमा लिनु भएन। त्यसैले मैले चाहिँ त्यही भएर अघि भनेको यो प्यानल बनाएर चुनाव लड्ने अनि गएर चाहिँ प्यानलको तर्फबाट लिस्ट बनाउने र त्यो लिस्ट बोकेर गएर चाहिँ लिस्ट हेरेर भोट हाल्ने, यो तरिका बदल्नुपर्छ।
भनेपछि यो 11औं महाधिवेशनमा एमाले जित्यो कि केपी ओलीले जिते या एमाले केपी ओली दुवैले जिते, कसको जित भयो?
होइन, यसमा चाहिँ म के भन्छु भन्दाखेरि एमालेको महाधिवेशन भव्यतापूर्वक सम्पन्न भयो। हामीले चाहिँ प्रतिस्पर्धाको प्रणालीबाट चाहिँ नेतृत्व चयन गऱ्यौँ। यसलाई सिङ्गो हलले हामी सबैले यो जसरी आएको भए पनि, जुन तरिका अवलम्बन गरेको भए पनि, त्यहाँ जे राम्रा पक्ष कमी पक्ष जे जे भएको भए पनि हामीले त्यसलाई स्वीकार गऱ्यौँ होइन। त्यसो हुँदाखेरि यो महाधिवेशन चाहिँ भव्यतापूर्वक लोकतान्त्रिक प्रक्रियाबाट, विधिबाट, निर्वाचनको माध्यमबाट हामीले केपी ओलीको नेतृत्वमा केन्द्रीय कमिटी निर्वाचित गरेका छौँ।
तपाईँले स्वीकार्नुभयो।
म अध्यक्ष लगायत सम्पूर्ण नेताहरूलाई चाहिँ नि बधाई दिन चाहन्छु र यति भन्न चाहन्छु कि हामीले यो महाधिवेशन जसरी सम्पन्न गऱ्यौँ, निर्वाचनको प्रक्रियामा प्रणालीमा जे गऱ्यौँ,
मैले प्रक्रियाको कुरा होइन, मैले चाहिँ सैद्धान्तिक सवाल उठान गरेको। केपी ओलीले जिते कि एमाले जित्यो?
होइन, केपी ओलीले तेस्रो पटक जित्नुभयो नि, केपी ओली तेस्रो पटक अध्यक्ष होइन होइन भयो।
यो त टेक्निकल हो, यो त प्राविधिक विषय, तर मान्छेले सैद्धान्तिक सवाल उठाइरहेछन्।
सबै हिसाबले उहाँ त उम्मेदवारको रूपमा खडा हुनुभएको थियो, अनुमोदित हुनुभयो, त्यसलाई त अन्यथा गर्नुपर्ने कुरै छैन।
तर एमाले हार्यो केपी ओलीले जित्यो भनिरहेछन् मान्छेहरूले चाहिँ।
होइन, त्यसो पनि नभनौँ, नेकपा एमालेको महाधिवेशन हो होइन, नेकपा एमालेको महाधिवेशन हो, एमालेको महाधिवेशन सम्पन्न भएको छ। त्यसै कारणले यसले चाहिँ महाधिवेशन सम्पन्न भएको छ। अब बरु चाहिँ तपाईँले भनेकोमा मैले त्यसमा कसले जित्यो कसले हार्यो अथवा के भयो भन्ने विषय भन्दा पनि अब चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय कमिटी निर्वाचित भएको छ। अब यसले चाहिँ
अब यसले चाहिँ नेकपा एमाले पार्टी हुन्छ कि केपी ओली प्राली हुन्छ?
हो नेकपा एमाले पार्टी हो। अब चाहिँ के छ भन्दाखेरि पार्टी चाहिँ के छ भने त्यसैलाई मैले भन्न खोजेको, केपी ओली नेतृत्वमा एउटा टिम चाहिँ महाधिवेशनमा प्यानल बनाएर खडा भएको थियो, ईश्वर पोखरेलको नेतृत्वमा अर्को टिम चाहिँ महाधिवेशनमा प्यानल बनाएर खडा भएको थियो, केपी ओलीले नेतृत्व गरेको प्यानलले चाहिँ अत्यधिक बहुमत जित्यो।
मेरो प्रश्न, नेकपा एमाले पार्टी हुन्छ कि केपी शर्मा ओली प्राली हुन्छ?
अबको पार्टी चाहिँ त्यही प्यानल, केपी ओलीको नेतृत्वको प्यानलको निरन्तरता, प्यानल त्यसै त्यो शब्द प्रयोग नगरौँ, त्यो प्यानलको निरन्तरता होइन कि अब चाहिँ के छ भन्दाखेरि सिङ्गो नेकपा एमाले जो चाहिँ हाम्रो पार्टीको विधान बमोजिम पार्टीको विचारलाई प्रधान बनाएर पार्टीमा सामूहिक निर्वाचन प्रणालीको चाहिँ अभ्यासबाट चाहिँ समग्र सिङ्गो नेकपा एमाले चाहिँ चलोस्, चल्नु पर्दछ र चल्नेछ भन्ने विश्वास पनि गर्छु।
त्यो प्यानल प्राइभेट लिमिटेड हुन्छ कि ठाकुर गैरे जतिको युवा नेता र दाग नलागेको युवा नेता सचिवमा हार्दाखेरि तपाईँ आफूले आफूलाई चाहिँ के सम्झिनुभयो?
म त अचम्मित छु, म अचम्मित छु।
कमजोरी कतै?
म के कुराले, के कारणले म चाहिँ मेरो जीवनशैली, मेरो कार्यशैली, मैले चाहिँ आफूलाई प्राप्त भएको कार्यक्षेत्रमा मैले निर्वाह गरेको भूमिका, जनप्रतिनिधिको हिसाबले मैले गरेको भूमिका, हिजो चाहिँ विगतमा चाहिँ यो मुभमेन्टलाई यहाँसम्म ल्याउनको लागि मैले गरेको योगदान, यो केन्द्रीय कमिटीको सचिव हुनलाई मेरो के पुगेन भनेर मैले 10 तिर खोज्छु, त्यो नपुग्ने कुरा कहीँ पनि भेट्दिनँ।
जवाफ,
तर फेरि रिजल्ट त फेरि
त्यसको जवाफ पाउनुहुन्न,
मैले पाउँदिनँ, मैले जवाफ पाउँदिनँ।
तर परीक्षाको रिजल्ट त आइसकेको छ।
तर फेरि के भयो भन्दाखेरि एउटा अचम्म के छ भन्दाखेरि मैले जवाफ नपाउने विषय त एउटा छँदैछ, तर महाधिवेशन सकेर घर फर्किएपछि घर फर्किनुभएका महाधिवेशन प्रतिनिधिहरूमध्ये करिब करिब चाहिँ नि 60% 65% प्रतिनिधिले मलाई फोन गरिसक्नुभयो।
त्यसो भए भोट हाल्ने बेलामा तिनीहरूले पट्टी लगाएका थिए।
यो के भयो यो मैले भन्न सक्ने कुरा भएन, तर चाहिँ मैले आफूले चाहिँ म पराजित हुनुको कारण खोज्छु, 10वटा 15वटा कोणबाट 20वटा कोणबाट खोज्छु, कहीँ पनि भेटाउन्न। मैले त नभेटाउने कुरा स्वाभाविक थियो होइन, तर चाहिँ के छ भने महाधिवेशनका बहुसङ्ख्यक प्रतिनिधिहरू, स्वयं पार्टीका नेताहरू, हिजो चाहिँ केपी ओलीको टिममा रहनुभएका नेताहरू, अर्को टिममा रहनुभएका नेताहरू, अरू चाहिँ सार्वजनिक जीवनका अरू मानिसहरू, यो सबैका निम्ति चाहिँ के छ भन्दाखेरि ठाकुर गैरेले सचिव पदमा हार्नु पर्ने कारण चाहिँ खोजिराखेको, तर कसैले नभेटेको।
पटक पटक लाभको पदमा बसेका बदनाम पात्रहरूले पदाधिकारीमा सर्लक्क जिते।
होइन, उहाँहरू
नाम उल्लेख नगरौँ, पटक पटक लाभको पदमा बसेका दाग लागेका बदनाम पात्रहरूले सर्लक्क इलेक्सन जिते।
म त्यसो भन्दिनँ, म त्यसो भन्दिनँ। जसले जित्नुभयो उहाँहरू सबै मभन्दा योग्य हुनुहुन्थ्यो, त्यस कारणले जित्नुभयो भन्ने बुझ्छु
भनेपछि एमालेमा त्यस्ता पात्रहरू योग्य हुने रहेछन् होइन? अब
होइन। त्यो कुरा त त्यो तपाईँको आँखाबाट एउटा कुरा होला होइन, तर महाधिवेशन प्रतिनिधिले त योग्य भएरै त जिताउनु भयो भन्ने कुरा मान्नु पर्यो
तर आम मान्छेलाई के परेको छ, मिसन मानिसभन्दा बाहिर मान्छेलाई महाधिवेशनको प्रतिनिधित्व त्यसरी भएको थियो भनेर बुझिरहेछ।
होइन। त्यो समाजले अवश्य पनि नेकपा एमालेको महाधिवेशनप्रति देशभित्र सबै राजनीतिक दलहरूको, नागरिक समाजको, मिडियाको, देशका बुद्धिजीवीहरूको, देशका सबै चाहिँ नागरिकहरूको चाहिँ ले व्यक्ति व्यक्तिलाई चासोपूर्वक हेरेको देखियो, निकै गहिराइ, निकै ध्यानपूर्वक हेरिराख्नु भएको।
तपाईँको प्यानल कमजोर हुँदाहुँदै
अब चाहिँ अब
पनि, योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, ठाकुर गैरे र गोकुल बास्कोटा समेतले चाहिँ चुनाव जित्छन् भन्दै थिए। यो होइन, निर्वाचन बाहिरको त्यो माहौल र त्यो विश्लेषण, त्यो टिप्पणी भइरहेको थियो।
होइन बाहिर माहौल चाहिँ होइन, त्यही नेकपा एमालेको महाधिवेशनप्रति टिप्पणी थियो, हाम्रा बारेमा पब्लिक मूल्याङ्कन थियो। अब मैले यति बुझ्नु पर्यो कि पब्लिक मूल्याङ्कनमा ठाकुर गैरे पास, महाधिवेशन प्रतिनिधिहरूको मूल्याङ्कनमा ठाकुर गैरे फेल,
प्रतिनिधिको मूल्याङ्कनमा फेल।
त्यही हो।
पछि इलेक्सनमा विद्युतीय भोटिङमा सेटिङ भयो भन्नेहरू पनि भेटिए।
अब त्यो कोणबाट मानिसहरूले कुरा गरेको त म सुन्छु, तर मलाई चाहिँ हामीले विद्युतीय प्रणालीको अवलम्बन गरेर टेक्नोलोजीको प्रयोग गरेर हामीले राम्रो गऱ्यौँ भन्छु म चाहिँ।
एक दिन महाधिवेशनको भोटिङ ढिला हुनुको कारण मान्छेले खोजे, त्यहाँ कहीँ कतै संशय छ भनिरहेछन्।
त्यो यो प्रश्न पनि मैले गरेको सुनेको छु। अब तर त्यो कति साँचो कुरा हो त्यसमा मैले त्यसको यो साँचो हो अथवा चाहिँ यो साँचो होइन भनेर यसमा बहस गर्न म चाहिराखेको छैन।
योगेश र गोकर्णलाई जिताउनको लागि जिताइएको पनि भनिरहेछन्।
होइन, त्यो त जे भए पनि बाकस खोल्दाखेरि जसको बहुमत आयो उहाँले जित्नुभयो नि त, त्यो त सिधा कुरा भएको, सिधा कुरा भएको
भित्र जे सेटिङ जस्तो प्राविधिक सेटिङ जस्तो भए पनि कुरो त्यही नै हो। भनेपछि अब केपी ओलीको अनुहार लिएर मैदानमा जाने, अबदेखि निर्वाचन ढिलो चाँडो हुन्छ अनि जित्तिकै हार्ने
होइन। यो व्यक्तिको अनुहारको कुरा भएन, होइन त्यस्तो होइन।
मान्छे व्यक्ति व्यक्तिको मूल्याङ्कन गरेर बसिरहेछन्।
केपी ओली अब नेकपा एमालेको केन्द्रीय कमिटीको अध्यक्ष हो, हामी सबैको अध्यक्ष हो होइन। अब चाहिँ के छ भन्दाखेरि त्यसमा दुईटा कुरा हुन्छन् कि तर चुनावमा चाहिँ के छ भन्दाखेरि सिङ्गो पार्टी चुनावमा जाने हो, अथवा चुनाव जानुभन्दा अगाडिका दैनन्दिन गतिविधिमा पनि अब नेकपा एमाले चाहिँ यो महाधिवेशनबाट निर्वाचित नेतृत्वको नेतृत्वमा अबको 5 वर्ष यो चल्छ, हैन। भनेपछि अब हामी चाहिँ देशका सबै राजनीतिक गतिविधिहरू, सामाजिक गतिविधिहरू, देशका सबै चाहिँ क्रियाकलापहरूमा यो नेतृत्वमा चाहिँ हामी अगाडि बढ्छौँ र हामीले चाहिँ जनताका एजेन्डा, जनजीविकाका एजेन्डा, राष्ट्रियताको एजेन्डा, लोकतन्त्रको एजेन्डामा चाहिँ हामीले आफूलाई खरो रूपमा प्रस्तुत गर्नुपर्छ र पार्टीलाई चाहिँ अब के छ भन्दाखेरि हामीले एउटा सामूहिकतामा विधिसम्मत र विचार प्रधान बनाएर अगाडि बढ्न पर्छ, जसले गर्दाखेरि नेकपा एमाले चाहिँ आम जनताको प्यारो पार्टीको रूपमा स्थापित हुन्छ।
निर्वाचन पछाडि अधिवेशनबाट अध्यक्ष भइसके पछाडि तपाईँको पार्टी अध्यक्ष केपी ओलीको प्रतिक्रिया सुन्नुभएको छ? उहाँ अझै कठोर हुने अवस्था उहाँले सिर्जना गर्ने सङ्केत देखिन्छ।
होइन, अब
तपाईँहरूप्रति अब उहाँले प्रतिशोधको राजनीति, यो शब्द आफ्नै ठाउँमा खराब छ, प्रतिशोधको राजनीति देखिन्छ। तपाईँहरू भीम रावलको लाइनको पात्रहरू र अमरेश कुमार सिंहको शब्द सापट्टि गर्दाखेरि केपी ओलीले एमालेको सराध्य गर्छन्।
त्यस्तो होइन, त्यो कुरा गलत कुरा हो, त्यो कुरा गलत कुरा हो। म चाहिँ अब मान्छेले अनेक कोणबाट प्रश्न उठाउने, प्रश्न गर्ने यो त हुने नै कुरा भयो, तर ती सबै प्रश्नको उत्तर हामीले चाहिँ संयमतापूर्वक राजनीतिक तरिकाले व्यवहारमा जनता र देशको पक्षमा उभिएर देखाउनुपर्छ। जहाँसम्म पार्टीभित्रको कुरा हो, पार्टीभित्र चाहिँ हामी के भनेका छौँ भन्दाखेरि चाहिँ हामी नेकपा एमालेलाई बलियो बनाउनको लागि यो चाहिँ जति पनि प्रतिस्पर्धामा एउटा कुरा साह्रै मलाई चित्त नबुझ्ने कुरा के छ भन्दाखेरि यो चाहिँ यो भीम रावलको अथवा अरू कसको कसको नाम लिएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर जुन प्रकारको कुरा छ त्यो कुनै जरुरी कुरा होइन। किनभने नेकपा एमाले भित्र भोलि गएर अब महाधिवेशनसम्मको एउटा प्रक्रिया थियो, हामी त्यो सक्यौँ। अब चाहिँ 26, 27, 28 केन्द्रीय कमिटीको बैठक छ, हो 26 म केन्द्रीय कमिटीको सदस्यमा फेरि म निर्वाचित भएको छु।
तपाईँ केन्द्रीय कमिटीमा चाहिँ निर्वाचित हुनुभयो होइन? अह
26, 27, 28 गते केन्द्रीय कमिटीको मिटिङ छ। अब चाहिँ के छ भन्दाखेरि यो केन्द्रीय कमिटीको बैठकबाट हामीले स्थायी समिति, पोलिट ब्युरो, कार्यविभाजन लगायतका कामहरू गर्दैछौँ।
त्यो पोलिट ब्युरो र स्थायी समिति कसरी छनौट गर्छन् केपी ओलीले, त्यो पनि चासोको विषय छ।
भनेपछि अब चाहिँ के छ भने अब चाहिँ के छ भने हो त्यही भनेको मैले के भनेको भन्दाखेरि अब चाहिँ पार्टीभित्रका सबै क्षमताहरूलाई, सबै प्रकारका सोचहरूलाई, सबै प्रकारका चाहिँ मूल्य मान्यताहरूलाई र त्यहाँभित्र महाधिवेशनमा जुन दुईटा समूह बनेर हामी चुनाव लड्यौँ त्यसको मर्मलाई समेत एकताबद्ध गरेर, हैन, महाधिवेशनको समापनपछि त
तपाईँ स्थायी समिति, तपाईँलाई केपी ओली स्थायी समिति सदस्य बनाउँछन्?
होइन, मलाई स्थायी समिति सदस्य त नबनाउनु पर्ने कुरा के भएर? म चाहिँ 8औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित, 9औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित, केन्द्रीय 10औं राष्ट्रिय महाधिवेशनबाट पोलिट ब्युरो, 11औं महाधिवेशनमा सचिवमा थोरै भोटले हारेको, केन्द्रीय कमिटीमा जितेको, अनि स्थायी समितिमा नहुनु पर्ने कुरा के भएर?
तपाईँको क्षमता र योग्यताले हुने, केपी ओलीको आँखाले नहुने।
होइन, अब त्यो शङ्का अहिले नगरौँ न, किनभने पार्टीलाई एकताबद्ध बनाएर लैजाने, सबैलाई समेटेर लैजाने, अझै हामी चाहिँ के छ भने चुनावको चाहिँ तयारीको चरणमा छौँ, चुनावमा जानुपर्नेछ। नेकपा एमालेका विरुद्धमा ठुलो घेराबन्दी छ, हैन। नेकपा एमालेलाई चाहिँ सबैको चाहिँ निशाना चाहिँ एमाले छ भने यस्तो बेलामा एमाले आफ्नो चाहिँ आन्तरिक जीवनलाई एकताबद्ध गरेर चाहिँ प्रस्तुत हुनुपर्छ र त्यो एकताबद्ध गरेर अगाडि बढाउने कुराको नेतृत्व केपी ओली शर्माले गर्नुहुन्छ, त्यसमा अहिले शङ्का नगरौँ।
निशाना एमाले पार्टीलाई छ कि निशाना केपी ओलीमाथि छ?
होइन, त्यो त होइन, त्यसरी छुट्याउँदो होइन।
ठ्याक्कै छुट्याएर मानिसहरूले वर्गीकरण गरेका छन्।
केपी ओली भनेको होइन, त्यसरी हेर्नु हुँदैन। केपी ओली चाहिँ त एउटा आफैमा संस्था हो नि त। केपी ओली चाहिँ एमाले अलग्गै, केपी ओली अलग्गै भएको भए एउटा कुरा हुन्थ्यो। नेकपा एमालेको अध्यक्ष केपी ओली हो, त्यसकारणले केपी ओलीका माथि गरिएको आलोचना सिङ्गो नेकपा एमाले माथि गरिएको आलोचनाकै रूपमा लिन्छौँ हामी।
ईश्वर पोखरेलको चेतावनी आयो, पार्टीमा सम्मानजनक व्यवहार नभए परिणाम अप्रिय हुन सक्छ। अप्रिय भन्ने शब्द आफै अप्रिय हो। यो के भन्न खोजे, के भन्न खोजे यो चाहिँ?
अब मैले उहाँको बिहान पढेँ मैले, होइन, उहाँले भनेको कुरा मैले पढेँ। उहाँको पनि त्यसमा सकारात्मक चाहिँ त्यसलाई सकारात्मक सुझावको रूपमा लिनुपर्छ र त्यो चाहिँ के छ भन्दाखेरि पार्टीभित्र कुनै पनि कार्यकर्ताले कसैले पनि म माथि अन्याय भयो भन्ने चाहिँ अनुभूति गर्ने परिस्थिति बन्नु हुँदैन। यो यसको चाहिँ के छ भन्दाखेरि एउटा विधिबाट एउटा मापदण्डबाट निर्णय हुनु भयो भने त्यो विधिभित्र म परेँ कि परिनँ भन्ने कुरा स्वतः छुट्टिन्छ, होइन। जस्तो महाधिवेशनमा चुनाव भयो, हामीले मतगणना गऱ्यौँ, रिजल्ट आयो, त्यसमा कसैले कसैलाई चाहिँ आरोपित लाउने अवस्था रहेन नि त, होइन। मनोनित भएको भए, तोकेर बनाएको भए, घोषणा गरेको भए किन यसो गरियो भन्ने प्रश्न उठ्थ्यो। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनहरूमा पनि हामीले पार्टीभित्र सम्पूर्ण कार्यकर्ताहरूले न्याय प्राप्त गरेको अथवा न्याय प्राप्त हुन सकेन भने पनि अन्याय भएको छैन भन्ने सुनिश्चितताको खोजी चाहिँ हरेकले गर्छ,
यति छिटो अप्रिय शब्दको प्रतिक्रिया ईश्वर पोखरेलको सामान्य त होइन नि।
होइन। अब उहाँले के सन्दर्भमा कसरी गर्नुभयो त्यो त उहाँसँग मेरो संवाद हुन पाएको छैन, होइन। तपाईँले जस्तै मैले पढेको हुँ, तर यो चाहिँ के छ भने हामी सबै एमालेको महाधिवेशनमा जो जो जसरी जसरी प्रस्तुत भएको भए पनि अब रिजल्ट आइसकेको परिस्थितिमा र त्यो रिजल्टलाई हामी सबैले स्वीकार गरिसकेको अवस्थामा अब भोलिका दिनमा चाहिँ त्यो महाधिवेशनको पक्ष र विपक्षका आधारमा, महाधिवेशनको इतर र भितरको ताको आधारमा, महाधिवेशनको समर्थन र समर्थक र समर्थन गर्न नसकेको आधारमा चाहिँ भोलिका दिनहरूमा चाहिँ कसैले कसैप्रति व्यवहार गर्नु हुँदैन। अब हाम्रो लागि चाहिँ नेकपा एमाले केपी शर्मा ओली हो। केपी शर्मा ओलीको नजरमा अरू सबैलाई चाहिँ समान दृष्टि आवश्यक छ।
भनेपछि एमाले सग्लो रहन्छ कि एमाले विभाजन हुन्छ?
एमाले सग्लो रहन्छ, एकताबद्ध रहन्छ।
रहन्छ।
यसमा जस्तो महाधिवेशनको बेलामा पनि कतिपय मानिसहरूले खुब चर्चा गर्दै थिए, उहाँ चाहिँ कतिपय मञ्चमा कति हो त्यही जोड्दै थिए, पुष्पकमल दाहाल हामी प्रतीक्षामा छौँ भन्दै महाधिवेशनको भ्रिकुटी मण्डपको वरिपरि चाहिँ थुप्रै ढोक्सा थापिएको छ भन्ने प्रचार खुब चल्यो।
पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले पार्टी फुट्छ, हामी प्रतीक्षामा छौँ भनिरहेछन्।
तर अहिले तपाईँहरूमा हेर्दै हिँड्न जाउँ ती ढोक्सा रित्तै छन्,
फुट्छ रे एमाले, फुट्छ,
त्यहाँ केही पनि पर्दैन। यस्तो अवस्थामा यत्रो महाधिवेशन गरेर लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व निर्वाचित गरेर हामीले सम्पन्न गरेका छौँ अनि पार्टी फुट्छ भनेर चाहिँ कल्पना गर्नु भनेको त त्यो त एमालेलाई नबुझ्ने कुरा भयो। यो कुनै गुन्जाइस छैन, फुट्दैन।
फुट्दैन एमाले, तर फुट्छ भन्छन्।
त्यो चाहिँ त्यो खालि एउटा विषयवस्तु बनाएर
त्यो रोड म्याप तपाईँले तयार गर्ने होइन, कहीँ कतै त्यो रोड म्याप बन्दैछ भनिरहेछन्,
होइन, जसले बनाए पनि अहिले पार्टी विभाजनको सन्दर्भ त एमालेको आन्तरिक जीवनमा यो छँदै छैन, यो विषय नै होइन।
त्यो सम्भव छैन।
यो नेकपा एमाले भित्र अहिले विभाजनको विषय चाहिँ कुनै सन्दर्भ बहस बनाउनु पर्ने सन्दर्भको रूपमा चाहिँ विषय जोड्नुपर्ने आवश्यकता छैन।
भनेपछि त्यो रोड म्याप बनाउनेहरू सफल भयो भने फेरि तपाईँसँग छलफल गरौँला।
त्यो बेला छलफल गरौँला, तर यो विषय त्यो रोडम्याप बनाउनेहरूको यो सफल भयो नि भनेर तपाईँले मलाई भन्न पाउने परिस्थिति बन्दैन।
अनि ओलीकै नेतृत्व आओस् भनेर विपक्षीहरू पनि बसिरहेका छन् कि एमालेको नेतृत्व, एमालेको पार्टी अध्यक्ष केपी ओली, शङ्कर पोखरेल, अनि त्यसपछि महेश बस्नेत, अनि त्यसपछि भानुभक्त ढकाल जस्ता पात्रहरूले नै जितेर आउन् भनेर विपक्षीहरू बसेका रहेछन्। किन भन्दाखेरि आवधिक निर्वाचनमा राम्रा मान्छे जितेर आयो भनेदेखि तिनीहरूलाई हराउन सकिँदैन। केपी ओलीकै नेतृत्वमा एमाले आयो भनेदेखि एमालेका राम्रा पक्षधरहरूलाई पनि हराउन सकिन्छ भनेर त्यो विश्लेषण गरेर बसिरहेका छन्।
होइन, यो त सिङ्गो समाज चाहिँ के छ भने जसरी नेकपा एमाले भित्र चाहिँ प्रतिनिधिहरूको बिचमा केपी ओलीलाई रुचाउने, ईश्वर पोखरेललाई रुचाउने मान्छेहरू अलग अलग थिए, त्यसै गरी सिङ्गो देशभरि र बाहिर प्रवासमा बस्ने, विदेशमा बस्ने नेपालीहरूको बिचमा पनि यो त डिबेट थियो नि, डिबेट नभएको होइन नि। त्यसकारणले महाधिवेशनमा कसले केपी ओली निर्वाचित हुनुपर्छ भन्ने चाह थियो, कसले ईश्वर पोखरेल हुन निर्वाचित भए हुन्थ्यो भन्ने चाह थियो, कसले कसलाई जिताउन चाहन्थ्यो, कसले कसलाई हराउन चाहन्थ्यो, यो सबै कुराको चाहिँ रिजल्ट आइसक्यो। त्यसो हुँदाखेरि चाहिँ केपी ओली जुनसुकै प्रयोजनका लागि किन नहोस् केपी ओली जित्नुपर्छ भन्नेहरूको अपेक्षा त पुरा भयो नि त,
तर केपी ओली जितिसके पछाडि आवधिक निर्वाचनमा ठाकुर गैरेहरू जस्ताहरूलाई पनि अप्ठ्यारो पार्न सकिन्छ भन्न अर्को थरीको विश्लेषण रहेछ।
होइन? त्यो
किनकि केपी ओलीको अनुहार लिएर ठाकुर गैरे पाल्पामा कसरी तानसेनमा झर्लान् भन्ने रहेछन्।
अब चाहिँ अब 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 यो चाहिँ म एउटा कुरामा चाहिँ म सहमत छैन कि यो के छ भन्दाखेरि यो केपी ओलीको अनुहार भनेर भन्नै परेन नि, एमालेको अनुहार भन्नु पर्यो। यो त मार्क्सवाद सुन्नुहोस्, होइन मार्क्सवाद यता सुन्नु होइन, त्यस्तो होइन।
होइन, सूर्यमा मत हाल्नेहरूले केपीको अनुहार देख्छन्।
मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, जनताको बहुदलीय जनवादको प्रकाशमा आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रम मार्फत समाजवादको आधार तयार गर्ने बाटोमा हिँड्ने, देशमा रोजगारीको सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने, खाद्य वस्तु लगायत चिजहरूमा भएको परनिर्भरताको अन्त्य गर्ने, देशको शिक्षा, स्वास्थ्य, पर्यटन यो विकासको लागि चाहिँ त्यो कार्यक्रम बोकेको नेकपा एमालेको अनुहार त्यहाँ ठाकुर गैरे पनि छ, त्यहाँ केपी ओली पनि हुनुहुन्छ, त्यहाँ अर्को पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, त्यो पो कुरा हो त।
मैले भन्न खोजेँ ठाकुर गैरेलाई हेरेर सूर्यमा भोट हाल्न खोज्दाखेरि केपी ओलीको अनुहार देखेपछि अर्कोतिर जान सक्छ भनिरहेछन्।
त्यो त्यस्तो त्यो चाहिँ त्यो एउटा बनाइएको भाष्य मात्रै हो, त्यो वास्तविक त्यस्तो होइन।
तर यो विषय अहिले व्यापक रूपमा छलफल रहेछ।
यो यस्तो प्रकारको छलफल चाहिँ किनभने बहुदलीय शासन प्रणालीमा के हुन्छ, दलहरू हुन्छन्, दलहरू बिनाको लोकतन्त्र हुँदैन, लोकतान्त्रिक शासन प्रणाली
तर अहिले केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा यी पात्रहरू त अहिले इरिटेट पात्र हुन् नि।
होइन। अब त्यसो भनेर पनि भएन। अब हामीले त चाहिँ महाधिवेशन गरेर महाधिवेशनबाट केपी ओली निर्वाचित भएर आइसक्नुभयो, अब चाहिँ के छ भने त्यसबाट त्यो विषयलाई फेरि विषय बनाइराख्नुपर्ने कुरा कसरी भएर
विद्या भण्डारीले राज संस्थाको पक्षमा किन वकालत गरेको यो समयमा? तपाईँ सुन्नुभयो नि, ज्ञानेन्द्र शाह लोकप्रिय छन्, त्यसकारण राज संस्था फर्किन्छ भन्नुभयो उहाँले एउटा सञ्चार माध्यममा। के भन्न खोजे?
होइन। कता कसले टिप्पणी गरेको सुने मैले, तर मैले उहाँले भनेको सुनेको छैन,
अनि उहाँले स्वयं, मैले त मुखले सुने, मैले टेलिभिजनको पर्दामा हेरेँ।
मैले उहाँले भनेको सुनेको छैन, मैले बाहिर कहाँ चिया गफमा कसले भनेको चाहिँ मैले सुनेको हुँ। म त्यो सुन्ने हेर्ने विचार पक्षमा छु, हेर्ने तयारीमै छु, हेर्छु। तर म अहिले यति कुरा भन्छु कि नेपालमा राजतन्त्रको समूल अन्त्य भइसकेको, त्यो कुनै औचित्य आवश्यकता नभएर अन्त्य भएको र अब चाहिँ नेपालमा फेरि राजतन्त्रको चाहिँ कुनै सान्दर्भिकता, औचित्य, त्यसको आवश्यकता केही पनि छैन। र त्यो चाहिँ के छ भन्दाखेरि लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउने, यसलाई बलियो बनाउने त्यो नै त्यसको विकल्प हो। त्यसकारणले चाहिँ अब हामीले संविधानमा, नेपालको 2072 को संविधानमा हामीले लेखेको सबभन्दा महत्त्वपूर्ण बुँदा के हो भन्दाखेरि नेपालको राजकीय सत्ता नेपाली जनतामा अन्तर्निहित हुनेछ। त्यसकारणले देशको मालिक, नेपालको मालिक नेपाली जनता हो। संविधानभन्दा, कानुनभन्दा माथि अर्को कुनै चिज हुन सक्दैन। जनताभन्दा ठुलो र जनताभन्दा महान अर्को शक्ति पनि हुँदैन। त्यसकारणले यो मान्यतालाई चाहिँ अब चाहिँ तलमाथि गर्ने, यो मान्यता खण्डित गर्ने यो कुरा चाहिँ कहीँ सम्भव छैन।
तर मदन भण्डारीको परिवारले ज्ञानेन्द्र शाहलाई लोकप्रिय देख्न थाल्यो क्या, मान्छेहरू चकित भइरहेछन्।
मलाई उहाँले त्यसो भन्नुभयो होला भन्ने लाग्दैन, होइन।
मैले ठ्याक्कै सुने,
के सन्दर्भमा, के विषयमा, कसरी भन्नुभयो त्यो कुरा हो।
ज्ञानेन्द्र शाह लोकप्रिय हुनुहुन्छ, हुँदै हुनुहुन्छ, हुँदै जानु भएको छ, ठुलो जनमत छ उहाँको पक्षमा, यो मुलुकमा थायी संस्थाको आवश्यकता र औचित्य देखिँदैछ, त्यसकारण राज संस्था फर्किन सक्छ भनेर उहाँले भन्नुभयो।
यदि त्यसो भयो तपाईँले मलाई चाहिँ तपाईँले भने जस्तो उहाँले भन्नुभयो होला भन्ने अहिले पनि लाग्दैन।
अनि प्रदीप गेवालीको टिप्पणी पनि हेर्नुभयो होला, प्रदीप गेवालीको टिप्पणी पनि हेर्नुभयो होला।
तर यदि उहाँले भन्नुभएको हो भने पनि त्यो गलत कुरा हो,
भनेपछि त्यो यो अभिव्यक्ति विद्या भण्डारीको पूर्व राष्ट्रपतिको यो अभिव्यक्ति तपाईँ ठाडै अस्वीकार गर्नुहुन्छ,
होइन। यदि त्यही त उहाँले भन्नुभएको हो कि होइन मलाई थाहा छैन। यदि तपाईँले पटक पटक भन्नुभएको हिसाबले यदि भन्नुभएको हो भने पनि त्यो गलत कुरा हो, त्यो सम्भावना छैन।
त्यो सम्भावना छैन। भनेपछि केपी ओलीको तुस, एमालेको पार्टी सदस्यता नवीकरण नगर्थेको तुस उहाँले राज संस्थाको लोकप्रियता देख्नुभयो।
होइन, यता नजाउँ, किनभने मैले अहिले पनि उहाँले त्यसो भन्नुभयो होला, त्यो कुरा उहाँले महसुस गर्नुभयो होला भन्नेमा म विश्वासै गर्दिनँ।
त्यो त मान्छेले छक्क परिरहेछन्, चकित भइरहेछन् विद्या भण्डारीको अभिव्यक्तिलाई लिएर। चुनावमा जाने
चुनावमा त जानै पर्छ। चुनावको विकल्प के हुन्छ र? आवधिक निर्वाचन त हाम्रो संविधानले स्वीकार गरेको र चाहिँ जनताका राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलहरू आवधिक रूपले जनताबाट अनुमोदित हुनुपर्छ। त्यो नै लोकतन्त्र हो। त्यसकारणले चुनावमा नजाने भन्ने प्रश्नै भएन।
चुनावमा जाने र चुनावको विषयमा चाहिँ एमालेको प्रष्ट लाइन देखिएन।
प्रष्ट लाइन छ यसमा। प्रष्ट लाइन के छ?
संसद पुनर्स्थापना त अदालती प्रक्रियामा छ।
होइन, प्रष्ट लाइन के छ भन्दाखेरि चाहिँ नेकपा एमाले चुनावको पक्षमा छ, नेकपा एमाले चुनावमा जान्छ। नेकपा एमालेको प्रश्न, संशय र नेकपा एमालेको अहिलेको निष्कर्ष के छ भन्दाखेरि फागुन 21 मा चुनाव हुँदैन, फागुन 21 मा यो सरकारले चुनाव गर्न सक्दैन, गर्ने पक्षमा यो सरकार छैन।
अहिले अर्को चर्चा व्यापक रूपमा चर्चित भइरहेछ, सर्वपक्षीय सरकार, जेन्युन जेएनजी अनि दलभित्रका युवा इमान्दार युवा नेता अनि नागरिक समाजका अगुवा र यो राप्रपाहरू होइन कि राजसंस्थावादीहरू जो सडकमा देखिएका छन् उनीहरूलाई समेत समेटेर सर्वपक्षीय सरकार बनाउनुपर्छ भन्ने बहस पनि भइरहेछ।
एउटा कुरा सत्य कुरा हो, त्यो कुरा सत्य के हो भन्दाखेरि आज वर्तमान सरकार जसरी एउटा आधारविहीन, जगविहीन, एउटा उद्देश्यविहीन अथवा यो कुहिरामा चाहिँ कुहिरामा हराइराखेको काग जस्तो चाहिँ यो सरकार बनिराखेको अवस्था छ। चुनाव भन्छ, चुनाव गर्ने योजना छैन, चुनाव गराउने सामर्थ्य छैन। यस्तो बेलामा चाहिँ के त भन्दाखेरि चुनाव अपरिहार्य आवश्यकता छ एकातिर। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि जेनजीले केही अत्यन्त जायज मागहरू उठाएका छन्। जायज माग के उठाएका छन् भन्दाखेरि चाहिँ युवा पुस्ताले उठाएको छ कि यो संविधान संशोधन हुनु पर्यो, यो चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारको अन्त्य हुने कुराको सुनिश्चितता हुनु पर्यो, सुशासनको चाहिँ ग्यारेन्टी हुने परिस्थिति बन्नु पर्यो, स्थिरता र स्थायित्वको प्रत्याभूति हुनु पर्यो भन्ने कुरा युवा पुस्ताले, जेनजी पुस्ताले जुन उठाएको छ ती मागहरू चाहिँ जायज मागहरू छन्। ती मागहरू यो सरकारले पुरा गर्न सक्दैन। अब के छ भने यो स्थिरता र स्थायित्वको सुनिश्चितता हुने गरी संविधान संशोधन गर्नु पर्यो भन्ने माग पुरा गर्नको लागि संसद चाहिन्छ। असंवैधानिक तरिकाबाट संसद विघटन गरिएको छ। अब त्यसमाथि पनि यो सरकारले ती माग पुरा गर्न किन सक्दैन भने स्वयं सरकार संवैधानिक छैन। त्यस कारणले चाहिँ दुईटा कुराहरूको आवश्यकता छ। त्यो के हो त भन्दाखेरि नम्बर 1, जेनजी पुस्ताको सहभागिता सहितको राष्ट्रिय सहमतिको सरकार नम्बर 1। संविधान संशोधन गरेर संसदभन्दा बाहिरको मान्छे पनि प्रधानमन्त्री बन्न पाउँछ भन्ने कुराको संवैधानिक व्यवस्था गरेर त्यो राष्ट्रिय सहमतिको सरकारको बाटो खोलेर अनि संसदबाट चाहिँ जस्तो तपाईँलाई भनौँ अस्ति यो सरकारसँग केही जेनजी पुस्ताले एउटा सम्झौता गरे।
पाउँछ। एमाले अस्वीकार गर्यो,
अब त्यो सम्झौताको चाहिँ रिकग्निसन कहाँ हो? त्यसलाई संसदले पास गर्यो
त्यो त मन्त्री परिषदले गर्छ नि,
होइन? मन्त्री परिषदले गरेको निर्णय त अर्को चाहिँ यो सरकार हटेर अर्को मन्त्री परिषद आएपछि त्यसले मान्नुपर्छ, ग्यारेन्टी छ
गरेन भने विद्रोह हुन्छ।
होइन? विगतमा भयो विद्रोह, भोलि हुन्छ भन्ने कुराको के ग्यारेन्टी?
अब त माहौलै अर्कै छ अहिले।
त्यसकारणले हो, भोलि विद्रोह नहुने बनाउनको लागि युवा पुस्ता र सरकारको बिचमा सहमति हुनुभन्दा पहिला त्यो युवा पुस्ताले राजनीतिक दलहरूसँग संवाद गरेर राजनीतिक दलहरू र जेनजी पुस्ता सहित सरकारसँग चाहिँ सम्झौता गर्ने र त्यो सम्झौतालाई सदनले पास गर्ने भयो भने बल्ल त्यसको लेजिटिमेट हुन्छ, त्यो कानुन सम्मत हुन्छ।
पक्कै पनि, किनकि माओवादीहरू पनि शान्ति प्रक्रियामा आउँदाखेरि ज्ञानेन्द्रसँग सिधै वार्ता गर्छु भन्थे, सात दलसँग सहमति गरे।
पहिला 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 उनीहरूले सात दलसँग सहमति गरे, सात दल त
पहिला सुरुमा सिधै मालिकसँग वार्ता गर्छु भन्थे नि।
गर्छु भन्थे नि पहिला, तर उनीहरूले त्यो कुरा बुझेका थिए, लोकतान्त्रिक प्रणाली बुझेका थिए। त्यसकारण माओवादी र सात दलको बिचमा सहमति भयो अनि त्यो माओवादी र सात दलको बिचको सहमति सदनबाट पास भयो।
त्यसकारण अन्तरिम सरकार बन्यो, अन्तरिम संविधान लेखियो, त्यो पनि सम्भावना छ।
त्यसका आधारमा अन्तरिम सरकार बन्यो। किन छैन?
अन्तरिम सरकार अन्तरिम संविधान, मैले अन्तरिम सरकार अन्तरिम संविधान,
त्यसले गर्दाखेरि अहिले तपाईँ भन्नु न, हामीले साँच्चै राम्रो सोच्ने हो भने, युवा पुस्ताको हितमा सोच्ने हो भने, जेनजीकोले उठाएका मागहरूको चाहिँ सकारात्मक रूपले सोच्ने हो भनेदेखि त संसद पुनर्स्थापन गरेर त्यो संसदमा युवा पुस्ताको समेत सहभागिता गराउन सकिन्छ, जुन कुरा हामीले विगतमा गरेका छौँ,
माओवादीहरूलाई संसदमा सिधै छिराएका थियौँ, एमालेको हैसियत बराबर।
बनाएका छौँ। हो, तर त्यसको लागि के गर्नु पर्यो? युवा पुस्ता र दलहरूको बिचमा सहकार्य हुनु पर्यो। यहाँ मैले यो प्रसङ्ग किन जोडेको भन्दाखेरि
तपाईँले प्रश्न त उठाउनु भयो, तर युवा पुस्ता जो जेएनजी पुस्ता छन्, ओली देउवा प्रचण्ड विहीन तिनै पार्टीभित्र ओली देउवा प्रचण्डको अनुहार देखिनुहुन्न भन्छन् फेरि।
हो त्यही कुरा उनीहरूले चाहिँ हो यो यहाँनिर नमिल्ने कुरा त्यही छ कि नमिल्ने, म नमिल्ने कुरा के देख्छु भन्दाखेरि उहाँहरूलाई चाहिएको के हो?
हो, या यसमा चाहिँ कुरै मिल्दैन भन्छन् यिनीहरू। माग पुरा गर्नु पर्यो,
उहाँहरूलाई चाहिएको भ्रष्टाचारको अन्त्य, संविधानको संशोधन, होइन, सुशासन चाहिएको हो कि एउटा कुनै अमुक व्यक्तिको अन्त्य चाहिएको?
सुशासन, संविधान संशोधन, ओली देउवा प्रचण्डको अन्त्य पनि त्यो संशोधनसँगै चाहिएको भन्छन्।
त्यो गलत कुरा हो। तपाईँ के छ, यहाँ मैले जोड्न खोजेको सन्दर्भ के हो भन्दाखेरि म के भन्छु भने एमाले र जेनजी पुस्ता चाहिँ एकअर्काका विरोधी शक्ति हुन् भन्ने कुरा स्थापित गर्न ठुलो मेहनत गरेको देख्छु म। तर म के भन्छु भन्दाखेरि एमाले र जेनजी पुस्ता भनेको एकअर्काको विरोधी शक्ति होइन, यो त एउटै रक्ता दुईटा पाङ्रा हुन्।
त्यसो त्यो तपाईँले महेश बस्नेतहरू लगायतलाई सम्झाउनु पर्यो नि त। आतङ्ककारी भनिदिन्छन्, भिड्न आओ भन्छन्, खुकुरी राखेर वार्ता गर्छु भन्छन्।
त्यसले गर्दा हो त्यो कुरा भनेको त्यो कुरा कहाँबाट हुन्छ भन्दाखेरि संसद पुनर्स्थापन गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, संविधान संशोधन गरेर संसदभन्दा बाहिरको मान्छे पनि प्रधानमन्त्री बन्न मिल्ने बाटो खोलौँ।
अनि मन्त्री पनि मिल्ने, प्रधानमन्त्री पनि मिल्ने।
यदि सुशीला कार्की नै प्रधानमन्त्री हुने हो भने पनि सुशीला कार्कीलाई संविधानले चिन्ने प्रधानमन्त्री बनाऊ।
तर उनीहरूको अर्कै त्रास छ फेरि, संसद आउने बित्तिकै हाम्रो हत्केडी लाग्छ,
त्यस्तो संशयबाट, त्यस्तो आतङ्कबाट कोही आतङ्कित हुनु पर्दैन। किन त्यतिखेर त संसद भएपछि त संसदले चाहिँ त्यो दलहरूको बिचमा सहमति भएपछि त त्यो दलहरूको चाहिँ दलीय शासन प्रणालीमा त संसदप्रतिको दायित्व, उत्तरदायित्व, संसदले खेल्ने भूमिका, त्यहाँ त स्वयं उनीहरू सहभागी हुने स्थिति हुन्छ नि।
हामीमाथि प्रतिशोध साध्न ती सबै एउटा किताबमा उभिन्छन्, हामीलाई सक्छन् भन्ने त्रास छ।
होइन, यो चाहिँ के छ नेपाली राजनीतिमा यो एउटा चाहिँ के छ भने मन नपर्ने मान्छेलाई मन परेन भने त्यसपछि चाहिँ त्यसप्रति चाहिँ त्यसलाई लखेट्दै हिँड्ने, जति राम्रो कुरा गरे पनि अविश्वास गर्ने भन्ने ठाउँमा जानु हुँदैन।
तपाईँको समूहले महाधिवेशनको एजेन्डै बनायो, केपी ओलीले गौरीबहादुर कार्कीको आयोगमा बयान दिन जानुपर्छ भनेर। अब चिठी काट्दैछ, जानुपर्छ कि पर्दैन?
होइन, यसमा त मेरो भनाइ के छ भन्दाखेरि अहिले चाहिँ आयोगले के गर्दैछ भन्ने कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
आयोगले छानबिन गर्दैछ।
हो, छानबिन गर्दैछ भन्ने हामीले सुनेका छौँ, तर उसले अहिलेसम्म कतिलाई छानबिन गर्यो, के गर्यो, यो कोही कसैको पनि जानकारी छैन। यसमा हाम्रो एउटा नेकपा एमालेको एउटा प्रश्न छ। त्यो प्रश्न के छ भन्दाखेरि दुईटा कुरा म स्पष्ट भन्न के चाहन्छु भने एउटा त गौरीबहादुर कार्की चाहिँ
पात्र
उहाँले चाहिँ यो आयोगको सभापति हुनुभन्दा केही घन्टा अगाडि
23 र 24 को स्ट्याटस सामाजिक सञ्जालमा लेखेका अभिव्यक्ति,
उहाँले जे कुरा चाहिँ लेख्नुभयो, अभिव्यक्त गर्नुभयो, त्यस हिसाबले उहाँ चाहिँ त्यो निष्पक्ष छानबिनको लागि योग्य पात्र हुनुहुन्न भन्ने कुरा त यो चाहिँ सबैले मान्नुपर्ने कुरा र हामीले हाम्रो पार्टीले पनि उठाइराखेको प्रश्न यो छ
त्यतिखेर उहाँ स्वतन्त्र पात्र हुन्थ्यो, अहिले संस्थागत हुनुभएको छ नि त।
होइन। स्वतन्त्र पात्रले पनि तपाईँ र म यहाँ, तपाईँ एउटा स्वतन्त्र पात्र हो, म एउटा स्वतन्त्र पात्र हो, यो टेबलमा दुईटा बसेर चाहिँ जे पनि भन्नु मिल्छ र? मिल्दैन नि। तपाईँ जतिको मान्छेले म जतिको मान्छेले बोल्दाखेरि त्यो त कहीँ न कहीँ
समाजमा असर पर्छ, समाजले बुझ्छ, समाज त्यही रूपमा ग्रहण गर्छ,
त्यसको त त्यो तपाईँले बोल्ने कुराले, तपाईँले बोल्ने अभिव्यक्तिले, तपाईँले प्रयोग गर्ने भाषाले समाजले के बुझ्छ भन्दाखेरि यो मान्छेको एटिच्युड के हो भन्ने कुरा बुझ्छ।
बुझ्छ।
यो त सत्य कुरा हो नि, एउटा कुरा हो।
तर पनि त आयोगले धेरै काम गरिरहेछ।
अर्को चाहिँ के छ भने अर्को कुरा तपाईँसँग अहिले संवाद गर्दासम्म यो चाहिँ यो आयोगले चाहिँ नि पत्र काटिसक्यो, पत्र काट्दैछ भन्ने चाहिँ चर्चा हुन थालेको धेरै महिना भइसक्यो होइन, त्यो कुरा हो।
बयानमा जानुपर्छ पर्दैन केपी ओली? यदि पत्र काटियो भने,
अब होइन, अब काट्छै काट्दैन,
मानव काटियो, किनकि तपाईँहरूको समूहको महाधिवेशनमा ईश्वर पोखरेल समूहको मुख्य एजेन्डा थियो के
त्यसमा पत्र काट्यो भने के गर्नुपर्छ, काटेन भने के गर्नुपर्छ भन्ने ठाउँमा पत्र नकाट्दासम्म चाहिँ त्यसका बारेमा गर्ने बहसको मैले खास अर्थ देख्दिनँ। तर म एउटा कुरा भन्छु होइन, तर म एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो संविधानले गरेको व्यवस्था के हो भन्दाखेरि चाहिँ नेपालमा संविधान कानुनभन्दा माथि कोही पनि छैन,
भन्छ भने यसलाई तपाईँले कूटनीतिक जवाफ दिनुभयो। यसै केपी ओली पनि जानुपर्छ, बयानमा जानुपर्छ।
अनि त्यता जाँदैन जानु। हाम्रो संविधानले बनाएको सबभन्दा ठुलो कुरा, हिजो राजा चाहिँ के थिए? संविधानभन्दा माथि थिए, कानुनभन्दा माथि थिए, राजालाई कानुन लाग्दैन थियो। तपाईँहरूले देख्नु नि हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो
गिरिजा प्रसाद कोइराला पनि बयानमा जान्न भनेर अडान लिएका थिए, केपी ओलीले त्यही शैली अपनाउन खोज्दैछन् भनिरहेछन्।
होइन, यो कुरा चाहिँ आयोगले आवश्यकता ठानेर उसले के प्रक्रिया अगाडि बढाउँछ त्यो प्रक्रियाका आधारमा उसले गर्ने कामलाई ठिक र बेठिक भन्न राम्रो हुन्छ।
तर मान्छेले के बुझ्यो भन्दाखेरि ईश्वर पोखरेलको समूहले चाहिँ ठ्याक्कै अधिवेशन मुखमा केपी ओलीलाई बयानमा बोलाइदियोस्, त्यसपछि केपी ओलीको हुर्मत लिन्छ के अरे चाहिँ आयोगले, त्यसपछि मानसिक रूपमा केपी ओलीको समूह तितर पितर हुन्छ, त्यसपछि हाम्रो परिणाम आउँछ भनेर त्यो खालको रोड म्याप लियो भनेर ओली समूहले त्यो खालको चाहिँ टिप्पणी गर्यो।
उसले होइन, त्यस्तो त्यो होइन, होइन, त्यो गलत हो र होइन। त्यो जसले टिप्पणी गर्यो त्यो टिप्पणी गर्ने मान्छेहरूको टिप्पणी ठिक छैन, किनभने पार्टीभित्रको प्रतिस्पर्धालाई चाहिँ अनि अरूले चाहिँ अरू पार्टीभन्दा बाहिरका शक्तिहरूले सरकारले महाधिवेशनको इन्फ्लुएन्सको माग कसैले गर्छ? नचाहिने कुरा
तपाईँको पार्टी अध्यक्षलाई अन्तर्राष्ट्रिय शक्तिले अत्यन्त नरुचाइएको पात्र भनिरहेछन् सबैले,
होइन। अब अरूले नरुचाएको पात्र भनेर के गर्नुहुन्छ र? पार्टीमा चाहिँ नि दुई तिहाई करिब बहुमत चाहिँ उहाँको पक्षमा आयो, आएन र?
अप्ठ्यारोमा पर्न सक्छन्। आयो, त्यसपछि निर्वाचनमा के होला प्रश्न त्यहाँनिर छ। खैर,
निर्वाचनमा नेकपा एमाले फेरि पनि शानदार विजय हासिल गर्छ।
रवि लामिछाने जेलबाट छुटे, अभिव्यक्ति सुन्नुभयो, लक्षित कहाँ थियो? जसरी अहिले मलाई केपी ओलीले जस्तो परिस्थिति पुर्याएका छन्, एक दिन तिनको पनि पाला आउँछ, यो हिसाब सुरु भएको छ भनिरहेछन्।
होइन, मैले एउटा कुरा बुझाएको छैन।
के कुरा?
मैले एउटा कुरा के बुझाएको छैन भने 24 गते रवि लामिछाने त्यही त्यो एउटा त्यो के एउटा गाडीमा चाहिँ त्यो बिचबाट माथि टाउको निकाल्न मिल्ने गाडी हुँदो रहेछ नि।
हुट खोलेर हात हल्लाउँदै नक्खु जेलबाट बाहिरिएका हुन्।
मैले त्यो गाडी उहाँ चढेको पछि मात्रै देखेँ, मैले अन्त देखाएको थिएन, होइन, खोइ मलाई थाहा थिएन त्यो कुरा।
त्यो त बजारभरि पाइन्छ।
अनि चाहिँ अब त्यो गाडीमा जेलबाट निस्केर चाहिँ उहाँ प्रधानमन्त्री हुन हिँड्नु भएको थियो,
त्यो पनि चर्चै हो नि त, यथार्थ त अर्कै के होला होइन?
होइन। अब चाहिँ फेरि भित्र जानुभयो। अब अहिले फेरि चाहिँ उहाँ त्यो अदालती प्रक्रियामा मैले सुनेको त उहाँ धरोटी राखेर निस्किनु भएको कि सफाइ पाएर निस्किनु भएको?
अदालती प्रक्रियाबाट छुट्नुभयो, धरोटी राखेर, तोकिएको धरोटी राखेर
तर बाहिरको उहाँको हिँडाइ बोलीचाली त त्यो त अदालतबाट सफाइ पाएर निस्केको जस्तो देखिन्छ,
होइन, बोल्न पाउने अधिकार र वाक स्वतन्त्रता छ नि त 72को संविधानमा।
होइन। वाक स्वतन्त्र त्यही भनेको मैले, वाक स्वतन्त्रता भनेको
पार्टीको सभापति पनि भइसक्नुभयो, उहाँले सक्रियता देखाइसक्नुभयो,
अघिको प्रसङ्गमा पनि मैले तपाईँलाई भने कि यो टेबलमा बसेर हामीले अपशब्द अथवा हाम्रो जे समाजको मूल्य मान्यता हो त्योभन्दा बाहिर बोल्यौँ भने समाजले हामीलाई के भन्छ?
मूल्य मान्यता बाहिर गएर हामीले बोल्न मिल्छ कि मिल्दैन?
समाजले जजमेन्ट त गर्छ होला नि,
रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै किताबमा आउने भए अब एमाले ठुलो भारी पर्न सक्छ भन्दैछन्।
होइन? त्यो हाउगुजीको पक्षमा चाहिँ लाग्नुपर्ने कुनै कारण छैन।
सुन्नुभयो?
नेकपा एमाले चाहिँ तपाईँले आफैले यही सगरमाथा टेलिभिजनले एमालेका धेरै कार्यक्रमहरू प्रसारण गरेको छ। हामीले चाहिँ वडा स्तरको भेला गऱ्यौँ, हामीले पालिका स्तरको आमसभा गऱ्यौँ, हामीले जिल्ला स्तरको जुलुस आमसभा गऱ्यौँ, प्रदेश स्तरका चाहिँ आमसभाहरू गऱ्यौँ। अस्ति उद्घाटन समारोहमा चाहिँ हामीले त्यत्रो आमसभा गऱ्यौँ,
त्यो आमसभा त एआईबाट बनाएको भनेर भने मान्छेहरूले,
होइन? त्यो त त्यसै गरी फेरि चाहिँ अरू रवि लामिछानेहरूको हर्क चाहिँ साङपाङहरूको कार्यक्रममा आएका मान्छे पनि त्यही एआईले बनाइदिएको भनेर उम्किन मिल्छ र?
तिनीहरू चाहिँ वास्तविक हुन्थे, तिनीहरू चाहिँ अलि लोकप्रिय हुन्थे।
त्यस कारणले यस्तो कुरा किन गर्ने?
होइन, त्यो यो समीकरण होइन, मैले भन्न खोजेको तपाईँ राजनीतिक पात्र हो, तपाईँ यो समीकरण बन्यो भने राजनीतिमा कस्तो असर पर्छ भन्ने मेरो प्रश्न।
नेकपा मैले यति म तपाईँलाई यति म नेकपा म होइन, जति समीकरण बने पनि नेकपा एमाले आउने निर्वाचनमा चाहिँ एक्लै प्रतिस्पर्धा गरेर देशको चाहिँ नि प्रमुख राजनीतिक दलको हैसियत कसैले खोज्न सक्दैन एमालेको।
एक्लै प्रतिस्पर्धा गर्छ एमालेको, त्यस्तो हुन्छ।
त्यो चाहिँ ग्यारेन्टीको कुरा हो।
मानव तपाईँहरू जस्ता मान्छेले जित्न सक्नुहुन्छ आफ्नो ठाउँमा छ, तर समग्र त्यसरी तपाईँले मूल्याङ्कन अहिले गर्यो भने चाहिँ मान्छेलाई पत्याउँदैनन्।
होइन, यहाँ चाहिँ काठमाडौँमा बहसमा चाहिँ मान्छेले पत्याउने नपत्याउने एउटा कुरा हो।
दुई चारजना तपाईँहरू जस्ता पात्रहरूले जित्न सक्छ, तर गाउँमा पनि समानुपातिकमा त यी पात्रहरू अथवा यी वैकल्पिक शक्तिले त समाप्तै पार्छन् भनिरहेछन् त नि।
होइन, गाउँमा हामी गाउँमै छौँ त, म भूगोलकै चाहिँ काम गरेर बसिराखेका मान्छे हौँ।
प्रत्यक्षमा चाहिँ अर्कै खालको टिप्पणी छ, समानुपातिकमा त स्वर छ भनिरहेछन् त,
त्यो केही पनि त्यो केही पनि हुन्न। प्रतिस्पर्धा फेरि पनि एमाले र कङ्ग्रेसको बिचमा हुन्छ।
हुँदैन भन्छन् त अहिले त,
यी दुईटा पार्टी नै अहिलेका अब हुने निर्वाचनका मुख्य प्रतिस्पर्धी हुन्।
होइन भनिरहेछन्।
त्यसपछिको प्रतिस्पर्धा चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी नै हुन्छ।
काङ्ग्रेस र एमाले पछाडिको प्रतिस्पर्धा प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा हुन्छ?
त्यही नै हुन्छ, त्यही नै हुन्छ।
तपाईँले भन्नको लागि भन्ने मात्रै हो कि माहौल बुझेर भनेको हो?
होइन, त्यो कुरा, यो कुरा त यही पछिल्लो एक महिनाको चाहिँ गतिविधि, अभियान, मान्छेको सहभागिता यसबाट देखिराखेकै छ त।
प्रचण्डको सभामा त मान्छे आएको छैनन्।
होइन, मान्छे अब राम्रै कार्यक्रमहरू भइरहेछ नि त, त्यसमा केही मान्नुपर्ने छैन।
12-12 दल बनेर बनेको नेपाली कम्युनिस्ट पार्टीको सभाको उपस्थिति अनि
त्यही भएर त मैले भनेको आउने निर्वाचनमा नेकपा एमाले नै यो देशको फर्स्ट पार्टी हुन्छ।
काङ्ग्रेस र एमालेको चुनावी गठबन्धन हुन्छ, राष्ट्रिय सभाबाट प्रारम्भ हुन्छ भन्दैछन्।
अब राष्ट्रिय सभामा चाहिँ माघ 15 गते आइसक्यो होइन, त्यसकारणले अब राष्ट्रिय सभाको अहिलेको चाहिँ राष्ट्रिय सभाकामा को चुनावमा मतदाताहरू भनेको गाउँपालिकाका प्रमुखहरू, उपप्रमुखहरू, नगरपालिकाका प्रमुख उपप्रमुखहरू यसको मतदाता हुने, प्रदेशका सांसदहरू मतदाता हुने हुँदाखेरि यसको चाहिँ यसमा अहिलेको विद्यमान अवस्थाको हिसाबले हेर्दाखेरि चाहिँ होइन, काङ्ग्रेस र एमाले हाराहारीमा छन्।
आइसक्यो। काङ्ग्रेस र एमाले बलियो छन्,
अब एक्ला एक्लै चुनाव लड्दा चाहिँ दुइटैलाई अप्ठ्यारो छ।
अप्ठ्यारै पर्छ।
अर्को चाहिँ अब
उता माधव नेपाल र प्रचण्डहरू पनि मिलेका छन्।
उहाँहरूसँग पनि केही सङ्ख्या छ। त्यसकारणले यसको बारेमा चाहिँ यो चुनावमा कसले कसलाई सघाउँछ भन्ने कुराको आधारमा नै रिजल्ट हुने हो।
एमाले र कङ्ग्रेसको चुनावी गठबन्धन हुन्छ?
अब त्यो चाहिँ छलफल त्यो विषयमा भइराखेकै छ होइन। अब परिणाम के हुन्छ मैले आजै निष्कर्ष भन्न सक्ने तहमा यो विकसित भइसकेको छैन।
तपाईँ जतिको पात्रले भन्दाखेरि त्यसको परिणाम स्वाभाविक रूपमा ठिक आउँछ कि उल्टो आउन सक्छ फेरि? जस्तो काठमाडौँ महानगरपालिका लगायतका केही ठाउँमा देखियो अथवा झापामै केही त्यसै खालको अवस्था देखियो, माओवादी र काङ्ग्रेसको चुनावी गठबन्धनले केही ठाउँहरूमा त्यसको उल्टो परिणाम देखियो, त्यसको झन् घातक परिणाम आउन सक्छ कि?
होइन, यो राष्ट्रिय सभाको निर्वाचनको एकदम सुनिश्चित
मैले राष्ट्रिय सभा त मैले भनिनँ, त्यो चाहिँ आवधिक अर्को प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ।
होइन। अर्को प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा त यो राष्ट्रिय सभामा हुने मेलमिलापले त्यसको प्रभाव चाहिँ अन्यथा पर्दैन। तर चाहिँ आउने चाहिँ आवधिक निर्वाचन जुन हुन्छ त्यो निर्वाचनमा चाहिँ अब म त मेरो इच्छाको भोलि आखिर चुनाव त फेरि जित्नलाई लड्ने हो होइन,
कसैले चुनाव हार्नको लागि लड्दैन।
हार्नका लागि त कोही पनि लड्दैन। त्यसकारणले जित्ने कुराको सुनिश्चितता के गर्दा हुन्छ, त्यसमा मिल्न सकिने शक्तिहरूसँग मिलेर जाउँ भन्ने कुरा त हुने नै भयो। अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ आज नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनप्रति जुन प्रकारको हस्तक्षेप, नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ जुन प्रकारले क्रमशः विभाजन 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 तर्फ गइराखेको जुन अनुभूति भइरहेको छ, त्यसकारणले चाहिँ मेरो चाहना भन्नुहुन्छ भने आउने निर्वाचन चाहिँ नेपालका चाहिँ वामपन्थीहरू, कम्युनिस्टहरू मिलेर चुनाव लड्ने परिस्थिति निर्माण भए हुन्थ्यो, त्यो वातावरण बनाउनेतर्फ चाहिँ पहलकदमी भए हुन्थ्यो भन्ने म चाहना राख्छु।
त्यो चाहिँ तपाईँले अस्ति केपी ओलीलाई चुनाव नजिताएको भएदेखि त्यो सम्भावना थियो,
होइन, त्यो होइन, केपी ओलीकै नेतृत्वमा त्यो झन् सजिलो गरी हुन पनि सक्छ
त्यो चाहिँ धेरै असहज हुन सक्छ।
होइन, दुइटै कुरा उत्तिकै हो, झन् सजिलो पनि हुन सक्छ।
अथवा विद्या भण्डारीको नेतृत्वमा एमाले फुट्ने, नेपाली कम्युनिस्ट पार्टीसँग मिल्ने, त्यसपछि ठुलो शक्ति बन्ने, अनि त्यसै कम्युनिस्ट ध्रुवीकरण गर्ने।
होइन, त्यो चाहिँ त्यो व्यक्तिको कुरा हो। त्यहाँ त पार्टीले चाहिँ समग्र पार्टीले कस्तो नीति लिन्छ, समग्र पार्टीले कस्तो चुनावका बारेमा पार्टीले कस्तो नीति लिन्छ, के गर्दाखेरि चाहिँ त्यो अलिकता के छ भन्दाखेरि त्यो लय मिलेको हुन्छ होइन।
जस्तो अहिले आएर हेर्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले चाहिँ मिलेर सरकार बनाए, तर त्यो चाहिँ एकदम लय मिलेको देखिएन नि,
मान्छेले रुचाएन नि, आत्मसातै गर्न सकेन, कति नमिठो देखियो, त्यसो परिणाम यो आयो।
होइन? लय मिलेको देखिएन, लय मिलेको देखिएन, होइन? किनभने ठिक विचारमा हाम्रो ठिक अपोजिट छ नि त। अपोजिट विचार गरेका शक्तिहरू चाहिँ त्यसमा पनि देशका मुख्य राजनीतिक दलहरू चाहिँ मिलेर सरकार बनाउने कुरा चाहिँ त्यो चाहिँ उचित कुरा होइन रहेछ भन्ने कुरा बुझ्न सकिने एउटा परिस्थिति बन्यो नि त। त्यसले गर्दाखेरि चाहिँ विचार मिल्नेहरूको बिचमा सहकार्य
तर मैले के सुन्दैछु भन्दाखेरि अब के मान्छे टिप्पणी पनि सुन्दैछु, अब चाहिँ नेपालमा कम्युनिस्टहरूको अवसानको प्रारम्भ हो भनिरहेछन्।
हो।
मैले भन्न खोजेँ जसरी केही शक्तिहरू देखा पर्दैछन् नि,
कम्युनिस्टहरूको एकदम ठ्याक्कै तपाईँले भन्नुभएको यो नेपालमा कम्युनिस्टहरूको अवसान 46 सालपछि नै निरन्तर नेपालमा यो कम्युनिस्ट आन्दोलन किन बढ्छ, यसलाई घटाउन किन सकिन्न?
को
सोभियत युनियन ढल्यो, अनि त्यसपछि अब नेपालमा कम्युनिस्ट सिद्धिन्छ भन्यो, सकिएन, तर सकिएन।
कि भारतमै सकियो नि।
दासढुङ्गा हत्याकाण्ड भयो, अब कम्युनिस्ट सकियो, मदन भण्डारी सकिएपछि अब कम्युनिस्ट सकिन्छ भने झन् ठुलो भयो भने नेपालमा चाहिँ के छ भन्दाखेरि सारा संसारले, सारा शक्ति केन्द्रहरूले, पुँजीवादी दुनियाँले कम्युनिस्ट आन्दोलन सक्न चाहिराखेको छ, तर नेपालमा कम्युनिस्ट पार्टी फस्टाइराखेको छ किन हो? यस्तो अझै अहिले आएर चाहिँ झन्
अब यो मत चाहिँ स्विप हुन्छ। अब यो मत चाहिँ
बढी चाहिँ त्यो कुरा बलियो गरी प्रस्तुत भइरहेको सन्दर्भमा त्यसैले गर्दाखेरि अहिले यो 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्वले, कम्युनिस्ट पार्टीले अब चाहिँ के छ भने नेकपा एमाले त नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार हो, अगुवा हो। त्यसैले गर्दाखेरि यसले नै सबभन्दा बढी जिम्मेवारीका साथ चाहिँ यो आन्दोलनलाई अझ बढी चाहिँ फराकिलो बनाउने, यसलाई अझ बलियो बनाउने, यसलाई यसको वरिपरि सबै अरू चाहिँ शक्तिहरू पनि गोलबन्द भएर एकाकार भएर हिँड्ने परिस्थितिको निर्माण गर्नु आवश्यक छ। जसले गर्दाखेरि नेपालमा चाहिँ एउटा समस्या के भयो भने नेपालको कम्युनिस्ट आन्दोलन बलियो नभइकन राष्ट्रियता पनि नबच्ने, लोकतन्त्र पनि नबच्ने। अब राष्ट्रियतालाई पनि समाप्त गर्ने, लोकतन्त्रलाई पनि समाप्त गर्न चाहनेहरू कम्युनिस्ट पार्टी समाप्त गर्न चाहने भनेपछि त यो कुरा बुझेर हामीले आफूलाई चाहिँ अझ बलियो बनाउनु पर्ने आवश्यकता
यो अबको आवधिक निर्वाचनमा समग्र कम्युनिस्टहरूको 40% मत कमजोर हुन्छ भनिरहेछन्।
हुँदैन। म त के देख्छु भन्दाखेरि चुनाव हुने परिस्थिति देशमा आज छैन।
2-4 महिना अघि पछि जहिले हुन्छ आवधिक निर्वाचन।
चुनाव हुने परिस्थिति अब नेपालमा वास्तवमा भन्नुहुन्छ भने नेपालमा फेरि आवधिक चुनाव हुने परिस्थिति सुनिश्चितता गर्नको लागि एक त्यो आवधिक निर्वाचनबाट फेरि कम्युनिस्ट आन्दोलनलाई बलियो गरी जनताको बिचमा स्थापित गर्नको लागि यो काम किन गर्नु पर्यो भन्दाखेरि चाहिँ राष्ट्रियताको लागि, लोकतन्त्रको लागि, जनजीविकाको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि, शिक्षा स्वास्थ्य रोजगारीको लागि, सामाजिक न्यायको लागि यो कुरा आवश्यक छ। त्यसकारणले त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ हामीले हाम्रो बिचको चाहिँ सहकार्यको
ठ्याक्कै अन्तिममा छु, बङ्गलादेशको लाइनमा मुलुक पुग्दैछ भनिरहेछन् मान्छेहरूले। ठ्याक्कै अबको परिस्थिति, यो सरकार विघटन, अर्को सरकार बन्ने, संसद पनि त्यस्तै हुने, संसद भइहाल्यो भने रङ्गिला हुने, त्यसपछि मुलुक बर्बाद हुने।
हो। यो चाहिँ यो दुईटा यो कहिले कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि संसदको एउटा बैठकमा पुष्पकमल दाहालले बङ्गलादेश बनाइदिन्छु भनेर भाषण गर्नुभयो। यता चाहिँ महानगरको मेयरले सिंहदरबार जलाइदिन्छु भनेर भन्नुभयो। नभन्दै बङ्गलादेशको झल्को यहाँ भयो। अब फेरि अहिले चाहिँ फेरि बङ्गलादेश बङ्गलादेश भनेको मैले सुनिराखेको छु। यो देशलाई यस प्रकारले खरानी बनाउने, यस प्रकारले चाहिँ नि नेपालको चाहिँ नेपाललाई बर्बाद गर्ने, नेपाललाई समाप्त गर्ने यो कुरा चाहिँ बोकेर हामी हिँड्ने भनेको त्यो ज्यादै गलत कुरा हो। त्यसैले म भन्छु कि नेपाललाई बङ्गलादेश बनाइदिन्छु भन्दै हिँड्ने तरिका टोटल्ली बन्द गरौँ।
आम जेएनजी पुस्तालाई तपाईँ के भन्नुहुन्छ?
आम जेन्जी पुस्तालाई म के भन्छु भन्दाखेरि
किनकि उनीहरूले माइतीघर मण्डलामा तपाईँहरूको अधिवेशन हुँदाहुँदैखेरि एमाले कार्यकर्ताले बुझुन्, नेतृत्व छान्दाखेरि सही मूल्याङ्कन गरून् भनेर उनीहरूले प्ले कार्ड लिएर बसेका थिए।
हो होइन, म जेन्जी पुस्तालाई के भन्छु भने आजको दिनमा तपाईँहरूको त्यो पवित्र उद्देश्य त्यसभित्र घुसपेट गरेर गर्नुपर्ने नगर्नुपर्ने बर्बादीको काम त भयो नै।
त्यो कुरालाई छोडेर जेनजी पुस्ताको पवित्र भावनालाई बोक्ने, त्यो पवित्र भावनाको प्रतिनिधित्व गर्ने र त्यो पवित्र भावनाको लाई कार्यान्वयन गर्ने उद्देश्य बोकेर हिँडेको पार्टी चाहिँ आजका देशहरूमा भएका राजनीतिक दलहरूमध्ये नेकपा एमाले नै हो। तपाईहरूसँग नेकपा एमालेको दुश्मनी छैन। तपाईहरू र नेकपा एमाले भनेको चाहिँ त्यो माछा र पानी जस्तो हो। त्यसकारणले चाहिँ त्यो उद्देश्य हासिल गर्नको लागि युवा पुस्तालाई हामी साथमा लिएर नेकपा एमाले अगाडि बढ्न चाहन्छ। त्यो एजेन्डामा केन्द्रित भएर हामी तपाईहरूसँग छलफल गरेर अगाडि बढ्न तयार छौँ।
ठ्याक्कै समय सकियो। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आज हामीले विशेष गरी पछिल्लो एमालेको महाधिवेशन, नयाँ नेतृत्व, त्यस उप उठेका विषय प्रसङ्ग र समग्र मुलुकको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता ठाकुर गैरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।